हजुर, नमस्कार। म दीपक सङ्गम थापा। आदरणीय दर्शक महानुभावहरू, म यति बेला रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका वडा नम्बर 14 को यो घेतमा खोलाभन्दा अलि माथि नरखोलाको मुहान नजिकै पुगेको छु र यति बेला मैले यहाँ अनौठो दृश्य देखिरहेको छु। मैले तपाईँहरूलाई यहाँ देखाउँदै पनि छु। वडा नम्बर 14 निवासी आठबिस्कोट नगरपालिका वडा नम्बर 14 निवासी खम्मु मल्लले चाहिँ यो अनौठो काम गरिरहनु भएको छ। विशेष गरेर यो तपाईँहरूलाई भन्नुपर्दाखेरि यो ठेकी कोर्ने काम भइरहेको छ अहिले, ठेका बनाउने काम। जसरी हामीले गाउँघरमा भैँसी दुहिसकेपछि दही दुध राख्नको लागि, मोही पार्नको लागि, नौनी राख्नको लागि, दही जमाउनको लागि जुन ठेका बनाउने काम गरिन्छ, त्यस्तो प्रकारको यस्ता प्रकारका ठेकी बनाउने काम चाहिँ यहाँ खम्मु मल्लले गर्नुहुन्छ। यो ठेकी, यो गाबु होला सायद, उहाँ नै हो विशेष गरेर ठेकी कोर्दै हुनुहुन्छ। र यो कसरी कोरिन्छ, कसरी ठेकी बनाइन्छ भन्ने म तपाईँहरूलाई आज विशेष गरेर प्रत्यक्ष रूपमा चाहिँ देखाउन गइरहेको छु। हजुर, यति बेला हामी माझ अथवा तपाईँ हामी सबै माझ खम्मु मल्ल हुनुहुन्छ। यो खम्मु मल्ल हुनुहुन्छ र उहाँले यो आफ्नो व्यवसाय, यो ठेकी कोर्ने व्यवसाय भन्छ यसलाई। यो चाहिँ कसरी ठेकी कोरिन्छ, कसरी चाहिँ यो गाबु कोरिन्छ, मदानी कसरी बनाइन्छ, विशेष गरेर ठेका चाहिँ कसरी बनाइन्छ भनेर चाहिँ हामीले विशेष गरेर तपाईँहरूलाई जानकारी गराउँदैछौँ। खम्मु मल्लज्यू, यहाँलाई स्वागत छ हजुर।
धन्यवाद।
अनि तपाईँले यो ठेका चाहिँ कोर्नु हुँदो रहेछ खासमा, यो ठेका चाहिँ कसरी बनाइन्छ?
हजुर हजुर
जसरी यहाँ तपाईँले बनाउनु भएको यहाँ केही दुई चारवटा नमुना मैले देखेँ, यहाँ ठेकी चाहिँ बनाउनु भएको रहेछ।
हजुर
यो ठेका चाहिँ कसरी कोरिन्छ, कसरी निर्माण गरिन्छ, काठ चाहिँ के हो भन्नु पर्यो हजुर। लौ,
हजुर, यो चाहिँ हाम्रो गाउँमा गिठो चाहिँ हुन्छ, गिठो भन्छ त्यसलाई।
गिठो होइन त, गिठो। हजुर
माथि अब घाँस पनि घाँस काट्न मिल्छ।
हजुर
त्यसको छेलो ल्याएर मजाले बासुलाल ताछेर गोल बनाउनु पर्छ।
हजुर, ताछेर बसुल ताछेर गोल।
हजुर, त्यसपछि आएर अनि के बनाउने त, गाबु बनाउने कि अब ठेकी गराउने कि, त्यसको लागि चाहिँ यहाँ काटेर
हजुर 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 हजुर, हो हो, बास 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 बास। अलिकति यस्तो बनाउनु पर्दो रहेछ, अखतो बनाउनु पर्दो होइन।
हजुर अलिकति यो चाहिँ यहाँ हुन्छ तपाईँको एउटा
यसको काम के हो? यसको टाउकाको काम यो
यो टाउको यहाँ साँचोमा हाल्ने।
यता साँचोमा होइन, यसमा यता अड्याउने होइन त।
हजुर, यो ठेलो हुन्छ। हजुर, ठेलिए काटिसकेपछि हजुर अनि यहाँ हालिसकेपछि अब मुखराले यहाँ हान्नुपर्छ जोरले, फङ्ली हान्छ भनेर।
हजुर हजुर, यो खेली अड्याउने। हजुर, मुग्राले हाल्ने, ए उता अड्याउने।
हजुर, अड्याउनको लागि।
हजुर,
अनि फेरि घुम्छ, पन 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 यसरी घुम्छ।
घुम्छ,
हजुर हजुर, त्यसपछि फेरि अब यहाँबाट अब यहाँ बस्ने कार्यक्रम हुन्छ त्यसमा।
फेरि घुम्छ। यो के हो हजुर? यो यता यता एकछिन अब अथवा
हजुर, बस्ने कार्यक्रम हुन्छ। अनि यो बाँक चाहिँ यसमा फेरि यस्तै गोल गराउनु पर्यो।
ए अच्छा अच्छा, ठिक हो ठिक हो।
हजुर, यसको गोल गराएर यहाँ चाहिँ पुरा गोल गराउनु पर्यो।
हजुर,
बनाइसकेपछि फेरि अब गोल त बन्यो, अब के बनाउने त यो?
बन्यो। हजुर, ठिक हो ठिक हो।
अब गाबु गराउने कि मै पार्ने ठेकी गराउने कि, त्यो चाहिँ हजुर।
बास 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 बास, चौठो बनाउने कि? ठिक हो।
त्यसपछि अब बाँकले चाहिँ यहाँ घाँटी काट्ने कार्यक्रम गर्छ।
ए हजुर हजुर,
जस्तै यहाँ काटेको छ नि, यो जस्तै यहाँ काटेको छ त्यस्तै गरिकन त्यसलाई फेरि घाँटी काट्नु पर्यो।
बास बास बास, हजुर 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 हजुर, लौ, बास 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 बास
हजुर, त्यसपछि घाँटी काटेर यो चाहिँ निर्माण गर्नु पर्यो बाहिर।
बास बास बास, हजुर, भन्दै जानुहोस् भन्दै जानुहोस्।
हजुर, निर्माण गर्नु पर्यो। त्यसपछि फेरि तपाईँको एउटा हुन्छ यहाँ,
हजुर हजुर,
यो चाहिँ हाम्रो यसलाई भन्छ बिनी बाँक भन्छ।
बाँक होइन त, बाँक।
तपाईँ यहाँ पल खोल्ने के यसमा।
ए पाल खोल्ने होइन त।
हजुर,
गुड गुड, धेरै राम्रो हजुर।
पल खोलेर अनि कति लिने छोरा, कता लिने भनेर यहाँ चाहिँ नाप्दै खोल्दै गर्नुपर्छ।
बास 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 बास, नाप्दै खोल्दै। ल हजुर, बास बास बास।
त्यसपछि यसले खोलिसकेपछि फेरि तपाईँको यो बाँक चाहिँ अब यहाँबाट हालेर यहाँ चाहिँ हाम्रो चाहिँ निर्माण चाहिँ।
ए ल ल, यसलाई अब चलाइहाल्नुहोस् त, अब कोरिहाल्नुहोस् त, कसरी हो त्यो?
हजुर
पानीले घुमाउनु पर्छ होइन, यो पानी हो।
हजुर, पानी ताल
ए त्यो के गर्नुभयो उहाँले?
यो।
ल घुमाउनुहोस् त। ए कुरो यस्तो पो रहेछ, फेरि फेरि घुमाउने होइन त।
हजुर, त्यसपछि अनि यता हेर्न सक्नुहुन्छ, यता यी बाघ लगाएर अनि यसरी
ल हजुर, यतापट्टि यो घुम्दो रहेछ। ल हजुर, ए ओहो हो,
यसरी खोल्दै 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 अब हजुर
यो धार देखाइदिनुहोस् त, बाघको धार, यो धार, ए
काटिरहेछ नि, देख्नुभयो यता।
देख्यौँ हजुर, देख्यौँ हजुर।
हजुर यसरी चाहिँ हामी यहाँ चाहिँ अब किसानीहरूले यो चाहिँ गर्ने चलन छ।
पुरै चाहिँ ठेको निर्माण, लास्टमा चाहिँ यो ठेको बन्छ होइन त हजुर?
हजुर बुन्छ।
नसकिने म, ओहो। अनि यो एउटा ठेकी निर्माण गरिसकेपछि कतिमा बेच्नुहुन्छ? यो तपाईँले निर्माण गरिसकेपछि ठेका चाहिँ कसरी बिक्री गर्नुहुन्छ? रेट के छ रेट?
बाहिर गइयो किन्नको लागि, अब भैँसी पाल्ने मान्छे अब के गर्ने, घरमा दुध अब राख्नु पर्यो।
हजुर, बास बास पर्यो पर्यो।
हजुर त्यही कारणले किन्न जाँदाखेरि अरूले भने 500 रुपियाँ मानो,
अरूले कतिमा भने? एक माना जानेलाई 500, दुई माना जाने भाँडोलाई 1000 रुपियाँ गइगयो, तिन मानालाई 15, यस्तै बढ्दै गयो।
500 गएको हो, बढ्दै गयो। त्यही भएर राति घरमा आएर मैले सपना जस्तो देखेँ क्या। सपना चाहिँ नयाँ यो सबैले गर्ने चिज हो, यो म पनि गर्छु कि भनेर यो गरेर क्या मात्र अहिले सिकेर अहिले बेच्ने कार्यक्रम मैले चाहिँ 100 रुपियाँ मानो गरेको छु, 100 रुपियाँ।
बास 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 बास। कति रुपियाँ? एक माना जानेलाई 100 रुपियाँ,
हजुर अब कति माना कोर्नुहुन्छ?
10 माना जाने भाँडोलाई 1000 रुपियाँ। त्यो त धेरै सस्तो हो त।
1000 रुपियाँ बास। हजुर अब त्यही अब पहिलो नयाँ मान्छे, नयाँ पनि अब धेरै बढी खानु हुँदैन क्या।
नयाँ मान्छे, ए अनुभव। बास बास बास।
हजुर
गाउँघरका दाजुभाइलाई धेरै पैसा लिनुहुन्न,
मर्का पार्न भन्नु।
लिनुहुन्न। हजुर हजुर
मर्का पार्नुहुन्न भन्ने कुरा छ। तपाईँहरू सबै ठेकी लिन त आउनुभयो होला होइन हजुर?
हजुर, ठेकी लिन।
ठेकी हजुरको लागि आउनुभयो आज।
हजुर, ठेकी लिन।
बास बास, लौ हजुर लौ।
अनि आफत पऱ्यो त ल्याउने अनि किन्न आउने भइगयो।
यो टोली चाहिँ ठेकी लिनको लागि आउनुभएको छ, साह्रै खुसी लाग्यो हजुर। यसरी नै गाउँको मेहनत चाहिँ सबैले बुझ्नुपर्छ हजुर।
हो हो, बुझ्नुपर्छ हो।
एकछिन रोक्ने हौ, यो रोक्ने कार्यक्रम यस्तो हुँदो रहेछ, फेरि लगाउने कार्यक्रम है, यसरी लगाउने कार्यक्रम। यो अब घुम्छ हजुर, घुम्छ। ओहो, घुमिसकेपछि यता घुम्यो हजुर। अब यो लगभग लगभग यो यसलाई चाहिँ यो भाँडो चाहिँ निर्माण हुँदैछ, करिब करिब अब 2-3 मिनटभित्रै निर्माण हुने जस्तो देखिन्छ क्या र। अब एकछिन हेरौँ कसरी निकाल्नु हुँदो रहेछ र अहिले लास्टमा चाहिँ कसरी चाहिँ राखिन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब वास्तवमा यो ठेकीमा जमाएको दही चाहिँ असाध्यै मिठो हुन्छ भन्ने सुनेको छु होइन हजुर?
धेरै मिठो हुन्छ।
कस्तो मिठो हुन्छ हजुर दही?
पसिना हुन्छ, आइडिया दिन्छ।
बास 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 बास, ठेकीको दही धेरै राम्रो।
यो ठेकीमा हजुर धेरै आइडिया दिन्छ मानिसहरूलाई।
बास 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 बास, ल हजुर ल।
हामी पुरा
अब पछिल्लो पटक एउटा गीत पनि चलेको छ, ठेकीमा दही मोदानीले मोही भन्ने गीत पनि सुन्नुभयो होला नि?
हजुर। अरे नसुन्ने हुन्छ
ठेकीमा दही मोदानीले मोही मग मग नौनी खोइ भन्ने गीत छ क्या एउटा पछिल्लो पटक, यो साह्रै मनपर्छ।
कोही। हजुर कोही हो हो। हजुर
दही चाहिँ अब काठमाडौँको यो काठमाडौँ नजिकै एउटा भक्तपुर जिल्लामा, भक्तपुर जिल्ला चाहिँ असाध्यै दहीमा प्रख्यात छ हजुर त्यो जिल्ला।
छ
त्यहाँ पनि यस्तै गिठाको भाँडा चाहिँ ठेकीमा दही राख्ने चलन छ, मिठो हुन्छ कि हजुर?
हजुर ठिक।
हजुर पछिल्लो पटक तपाईँले भन्ने कुरा पनि ठिकै हो, पछिल्लो पटक जुन यो प्लास्टिकको सामान पनि प्रयोग गरिन्छ कि हजुर, त्यो पनि नराम्रो जस्तो देखियो होइन त हजुर?
हजुर हजुर
हजुर यो चाहिँ ठेकी भइहाल्यो, यो ठेकी
हजुर यो ठेकाबाट मै पारिसकेपछि लौनी तान्नुपर्छ।
बास, त्यो चाहिँ गाबु, भैँसी दुनी गाबु, यो ठेकी गाबु।
यो गाबु भैँसी होइन गाबु। हजुर
अनि यो चाहिँ घिउ राख्ने भाँडो, स्थानीय भाषामा यसलाई गर्या भन्छ कि गर्या।
भाँडो घिउ राख्ने गर्रे गर्रे
लौ हजुर ल, यो कोर्ने बेला बोल्न त पाइन्छ नि, कोर्दै बोल्दै गर्ने पनि हुन्छ।
पाइन्छ पाइन्छ, हुन्छ हुन्छ।
ल हजुर ल ल। यो प्लास्टिकका भाँडा र बजारमा पाइने प्लास्टिकका भाँडा र यो ठेकीको भाँडामा चाहिँ के फरक पाउनुभयो त?
हजुर प्लास्टिकमा थोरै के ग्यास उरिया भन्छ दही, राम्रो हुँदैन।
ग्यासहरू त्यो धेरै राम्रो हुँदैन, टुटफुट पनि हुने होइन।
हजुर त्यही भएर यो ठेकीमा राखेको दही एकदमै राम्रो हुन्छ, दही दुध।
दही दुध सबै भनौँ न, घिउ मोही पनि
हजुर मही पनि एकदम राम्रो हुन्छ। प्लास्टिकमा राखेको मही चाहिँ गन्नाउँछ, बिग्रिन्छ र पातलो पनि हुन्छ, तातो पनि हुन्छ, घिउ पनि एकदम पातलो हुन्छ।
छिटै बिग्रिने र गन्नाउने, घिउ पनि गन्नाउने पनि।
हजुर त्यही भएर अब यो गिठाको ठेकीमा राख्ने भनेपछि एकदम बाक्लो जसको तस मही चाहिँ रहिरहन्छ, एकदम मिठो हुन्छ।
बास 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 बास।
त्यही भएको कारणले हामी चाहिँ ठेको चाहिँ प्रयोग गर्छौँ।
देखिरहेको छौँ होइन त? सबैले देखिरहेको छौँ होइन त?
हजुर।
हो। ल यो गिठाको अरू पनि हुन्छ होला भाँडा त, जस्तै
थालबठी गेलासहरू
हो भनाइ मतलब चाहिँ अरू अन्य कुराहरू के, जस्तै अब नुन राख्ने भाँडा पनि बनाउन सकिन्छ होला, गमली समली, अनि गमला पनि बनाउन मिल्यो नि
त्यो कमली
मिल्यो मिल्यो
होइन? गमला पनि बनाउन मिल्यो।
मिल्यो मिल्यो मिल्यो।
मिल्यो।
हजुर हजुर। त्यति मात्रै नभएर आदरणीय दर्शक महानुभावहरू, हामीले यो काठको भाँडा प्रयोग गऱ्यौँ भने वास्तवमा एउटा फाइदा के छ त भन्दाखेरि घरमा चाहिँ प्लास्टिक जन्य भाँडोले चाहिँ अहिले पछिल्लो पटक वातावरण प्रदूषण बनाइरहेको छ। त्यो प्लास्टिकको भाँडा प्रयोग गर्नुभन्दा यस्ता काठका भाँडाहरू हामीले प्रयोग गऱ्यौँ भने प्राकृतिक रूपमा पनि हामीलाई धेरै फाइदा हुने र यो स्थानीय सरसामानको पनि उचित मात्रामा प्रयोग हुने चाहिँ हामीले देखिरहेछौँ। घर र बाघले एकदम कोरिरहनु भएको छ। अब के लाग्छ र, सिपै हुनु पर्यो। उहाँले वास्तवमा दिनमा 5वटा ठेका कोर्नुहुन्छ। उहाँले 5वटा ठेका कोरे पनि दिनमा त्यही 5-6 हजार त आम्दानी हुने सम्भावना बस्नु देखियो के र, ठिकै हो। हजुर
यस्तो पहिला सर बुढापाकाले फलाम पिट्नेलाई कामी,
हजुर हजुर, बास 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 बास,
कपडा सिनेलाई दमाई, यस्ता ठेकाहरू कोर्नेलाई सुधारो भन्थ्यो।
दमाई भन्थे भन्थे,
जात के बाउको छोरो हौ के जात गइजाने थियो र भनेर चाहिँ यो ठेका कोर्न आएको छु कि सर।
बास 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 नै
हजुर, के ठेकी कोर्नैमा सुधारो भन्दैमा के जात के गइजाला त भन्ने लाग्यो।
तल बास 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 भन्नाले पेसा जसले पनि गर्न मिल्यो होइन त हजुर?
पेसा हजुर हजुर, पेसा अब सबैले बाहुनकी छोरीहरू छोराहरू कपडा सिलाउँछन्, ठकुरीको छोराहरू फलाम पिट्छन्, जाति तिनको जातै गएन, के जात गइजान्छ त भनेर चाहिँ जान्न।
बास बास, हो हो हो, पिट्छन्, हो हो। जात कामले पेसाले जात जान्न, बास।
के भएको कारणले मैले चाहिँ
जोसँग सिप छ, जसले सिप छ, जोसँग सिप छ उसले गर्न मिल्यो।
हजुर हजुर, के भएको कारणले मैले चाहिँ ठेक्का पनि सुधारको काम चाहिँ मैले गरेँ क्या।
धेरै राम्रो, धेरै राम्रो काम हजुर।
हजुर हजुर,
ल हजुर, मल्ल भएर पनि, मल्ल ठकुरी भएर पनि यो काम गर्नुभएको छ, धेरै राम्रो हजुर।
मल्ल भए पनि हजुर गरेँ।
ल शुभकामना छ हजुर।
हजुर हजुर
अब यो भाँडाको चाहिँ नि घिउ खान चाहिँ एकपल्ट आउनै पर्ने देखियो होइन त हजुर?
हजुर, आउनु होला, सबै आउनुहुन्छ यहाँ एकदमै।
ल हजुर, ल ल,
ओहो मल्ल ठाकुरले यो गर्यो भनेर सबै आएर अनि चाहिँ ठेकेहरू लिने काम गर्नुहुन्छ, ठेका कोर्न आउनुहुन्छ।
बास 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 बास। ठेकी लिन मिल्यो, तपाईँको चाहिँ घिउ लिन मिल्यो, किन्न त पाइयो नि।
हजुर मिल्यो, पाइयो पाइयो, मजाले पाइयो। हजुर।
ल हजुर, ल रमाइलै छ। फेरि घुम्दो रहेछ हजुर यो बेसरी। यो ठेकी निर्माणका लागि बनाइएका यो कच्चा पदार्थ भनौँ न, काठ भनौँ न, यो ठेका लिनको लागि अर्डर गर्नको लागि टोली यहाँ आएको देखिन्छ। उहाँहरू ठिकै छ, आउन दिउँ, लिन त पाइएला नि, किनेर लिन त पाइयो। खुब सिप चाहिँदो रहेछ यहाँ, एकदम खुट्टाले अड्याउने, यो हातले यसरी यता पनि अड्याउनु पर्दो रहेछ, यता चट्ट हात हालेर चाहिँ त्यो झार फाल्दै हुनुहुन्छ टुक्रा टाक्रीहरू, जुन मेसिनले काटेको टुक्रा हुन्छ त्यो टुक्रा। अस्ति एकजना विदेशीले पनि भन्दै हुनुहुन्थ्यो कि पोल्यान्डको एकजना जस्टिना भन्ने हुनुहुन्थ्यो, उहाँ लगायत थुप्रै मान्छेहरूले पनि भन्ने गरेको कुरा के हो त भन्दाखेरि काठको भाँडोमा जमाएको दही दुध घिउ खाँदाखेरि मान्छेहरूको आयु पनि असाध्यै बढेको देखियो। किनभने जापानका मान्छेहरूको त्यो त्यहाँ जापानको औसत आयु भनेको 105 वर्ष, 100 वर्ष, 90 वर्ष छ। तर नेपालीको आयु भनेको अथवा भारतीयहरूको आयु भनेको के हो त भन्दाखेरि धेरै कम छ, 70 वर्ष 60 वर्ष मात्रै छ। कारण के रहेछ त भन्दाखेरि पछिल्लो पटक हामी नेपाली र इन्डियनहरूले भनौँ न केही मुलुक चाहिँ प्लास्टिकको भाँडा प्रयोग गर्दाखेरि चाहिँ धेरै प्लास्टिक र सिल्भरको भाँडा प्रयोग गर्दाखेरि अलिकति आयु घटेको पनि पाइयो। त्यसो हुनाले यो काठको भाँडा, काठ, तामा, पित्तलको भाँडा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ आयु पनि बढ्ने गरेको चाहिँ हामीले पाएका छौँ। यो विदेशीहरूले मात्रै होइन, नेपाली विज्ञहरूले पनि भनेको कुरा हो यो। अब करिब करिब यो ठेकी जस्तो भाँडो भनौँ न, यो जुन गरिया भन्छ, दही राख्ने भाँडो, के अरे घिउ राख्ने भाँडो गरेर निर्माण भइरहेछ। अघि मैले तपाईँहरूलाई गाबु र ठेकी पनि देखाएँ, अर्को भाँडो पनि बन्दैछ। तपाईँ यो ठेकी कोर्ने मात्रै काम गर्नुहुन्छ कि अरू पनि केही पेसा व्यवसाय अँगाल्नु भएको छ?
छ हजुर, यता घट्ट पिस्ने काम पनि छ।
के छ भन्नुहोस्? घट्ट पनि छ?
घट्ट आफ्नै हो, अनि घट्ट देख्न सक्नुहुन्छ हजुर।
ए लौ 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 हजुर, लौ हजुर, लौ।
अनि उतातिर घट्ट चलाउने, अनि यता ठेकी कोर्ने पनि गरिरहेको छु।
उहाँले घट्ट बास घट्ट पनि बनाउनु भएको रहेछ उहाँले। वास्तवमा घट्ट कस्तो एकपल्ट हेर्नै पर्ने भयो। पानी घट्ट हजुर, पानी घट्ट पनि रहेछ है उहाँको। लौ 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 लौ, खम्मु मल्लको घट्ट, पानी घट्ट। मकै पिस्ने कार्यक्रम भइरहेछ यहाँ। यो नाप्दै हुनुहुन्छ भित्र कतिको परसम्म खोल्ने र बाहिर कतासम्म गरियो भनेर त्यहाँसम्म खोलिएछ अहिले।
यहाँदेखि छेक्ने हो। अब यहाँदेखि हजुर काट्ने, यो चाहिँ छेद पर्यो, त्यो भएको कारणले तल गएन के।
काट्ने होइन त हजुर? ए लौ हजुर। अब उहाँले बन्द गर्दै हुनुहुन्छ, कसरी गर्नु हुँदो रहेछ हेरौँ त। यो गाडीको गियर जस्तो होइन हजुर, घुमाउने। अब यो त बन्द भयो। ए लौ हजुर, यो पाइप अब यसलाई टुक्र्याउने काम हुँदैछ, टुक्र्याउने काम, यसलाई टुक्र्याउने काम हुँदैछ। अब यो छिनिँदैछ, टुक्र्याउने काम हुँदैछ अब। लौ हजुर, ल देखाउनु पर्यो हजुर। ओहो हो हो, बनिसक्यो होइन त हजुर?
हजुर
बा
यो त माल भइगयो त।
उहाँहरू चाहिँ यो किनेर घरतिर जाँदै हुनुहुन्छ। ओहो, लगेल्नु भयो उहाँहरूले। नसकिने भयो, नसकिने भयो गोरे टोलीले। तपाईँको चाहिँ व्यवसाय फलोस् फुलोस्, राम्रो हुँदै जाओस् हजुर।
हजुर।
ल।
यस्ता यहाँ।